Hello guys, welcome back to Madhav Do Vlogs. Once again I am back with my new awesome video. को हजुरहरूको handsome YouTuber Madhav Do Vlog. अब थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ हैन, के हो कसो भन्ने कुरा हैन। आज चाहिँ पोखरा केटाहरूसित जान लागेको छ, रमाइलो गरिन्छ, बसिन्छ हैन, हेर्नु होला भ्यूहरू सबै कुरा देखाइरहन्छु हैन। त्यतिको त गर्नु परिहाल्यो नि। आजको वेदर पनि दामी छ, छिमछिम छिमछिम पानी परिरहेको छ। अब पोखरातिर चाहिँ भोलिदेखि आजदेखि छ, त्यही पनि अब जाम भनेछन्। अब केटाहरू बाहिर जाने, अब आफू पनि बाहिर जाने त्यस्तै हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ हेर्नु भ्यू चाहिँ यस्तो अख्खा देखेको छ मेरो घरदेखि होइन, ठ्याक्कै। अहिले त त्यो बादलले गरेर चाहिँ के छ, नत्र भए पहाडहरू देखिन्थ्यो। घरमा हल्का कन्स्ट्रक्सन चलिरहेको छ होइन, वर्क पार्किङ लगायत होइन। त्यही भएर चाहिँ अब के कसो हुन्छ, पारस चाहिँ आउँदैछन्। अब पारस म अमित भएर जाने हो, अनि त्यसपछि हेरौँ रमाइलो कति के के हुन्छ म हजुरहरूलाई देखाउँछु। र लाइक सेयर सब्सक्राइब चाहिँ गर्न बिर्सिने होइन क्या, हानिदिने हो ब्याङ्क लाइक सेयर सब्सक्राइब माया त दिनै पऱ्यो नि त कसलाई। Handsome YouTuber Madhav Do Vlog छैन, घाम पानी पऱ्यो, स्यालको बिहा हुन्छ क्या हो, आज जन्ती खान जानुपर्ने हो। ठिकै छ ल त नि, अहिले जाम भेटौँ, आउँदैछन् पारस। ल अहिले चाहिँ नामीलाई आइपुग्यो होइन, पारसको गाडीमा जाने हो। पारस एटिएम गएको छन् पैसा लिन होइन। म चाहिँ यहाँ टुटुट टुटुट सुन्दैछु, पछाडि हेरेर खोलौँ होइन। यो हाम्रो नयाँ मिल, त्यो हाम्रो आरसी क्याफे होइन। आरसी क्याफे आउनुहोस् होइन, रमाइलो गर्नुपर्छ आरसी क्याफेमा आएर। टक्क लाएर केटाहरू त्यहीँ छन्, हामी जाने चाहिँ यही गाडीमा हो होइन। यो हाम्रो गाडी जाने ट्राभल होइन, त्यही हो। अरू के छ त नि केटाकेटी, नयाँ गाडी किन्ने भन्न त भएन, साथीको गाडी होइन, किनौँ नि बिस्तारै। नयाँ मिलको हालत यस्तो छ, वेदरले चाहिँ साथ दिएछ क्या बवाल। आरसी क्याफेलाई चाहिँ आउनुपर्छ है केटाहरू, मजा गर्नुपर्छ होइन, राम्रो छ आरसी क्याफेहरू केटाहरूको आफ्नै साथीहरूको। त्यही भएर पारस चाहिँ हो, हाम्रो पारस the rider आउँदैछन् होइन। अब पोखरा जाने हो, घुम्ने हो होइन, जाम होइन हो। गाडीमा बसेर कस्तो लागिरहेको छ त नि अब आज पोखरा जाने भनेको?
आज एकदम रमाइलो लागिरहेछ, हल्का रुगा पनि लागिरहेछ।
त्यो त अब रुवा भन्ने चिज त गएपछि त गर्नै पऱ्यो नि त्यति त यार।
अब रुगालाई चाहिँ अब बिस्तारै निकाल्ने
सिट बेल्ट पो कहाँ गयो भन्ने कुरा, त्यति गरेन भने त मजै आएन नि त।
अनि सरकार
अब कति पछि जाने, धन्न मेरो यो प्लान चाहिँ रोकेन सरमले गरेर होइन, त्यही हो खुसी चाहिँ यार लास्टमा चाहिँ। अब हाम्रो अमितलाई लिन जाँदैछौँ, अमितलाई लिएपछि अनि त्यसपछि हाम्रो सवारी हुन्छ पोखरातिरको, त्यसपछि चिल गर्ने।
एकदम
अहिले 360बाट पनि एक दुईवटा सर्ट हान्छु होइन, मजा आउँछ त्यो। अनि कस्तो लागिरहेको छ भिडियोहरू भन्दै जानु छैन, ढिलो टाढो आइरहेको छ, केही छैन। घुम्न गए पो आउने त, नगइकन कहाँबाट आउँछ। हाम्रो अमित सरकार आउँछन् अब, त्यसपछि जाने हो। आजको मौसम चाहिँ मस्त चिल छ, गएर एक दुई प्याक हान्नुपर्छ क्या।
के भित्रै हालिदिनु गाडी माला घुमाउन त लफडा
त्यो सानो बाटो चाहिँ घुमाउनु चाहिँ हुन्छ।
सरकारलाई
ल हाम्रो अमितलाई पनि, अमितलाई छोड्नलाई हामी बाहिर जान लाग्छन् अमित होइन, त्यही भएर सुटकेस लिएर आएको नि। यो त अति हो यार, गाडीमा होइन बाहिर निकालिदेऊ। अमित कुन देश जानु लाग्यो तिमी?
म यता युरोपतिर हो या
ल है, हामी चाहिँ एयरपोर्टमा इन्टरनेसनल एयरपोर्ट छोड्न जाँदैछौँ।
चेक रिपब्लिकतिर यसो घुम्न।
ल टक्क
खोला त के खोला त मारे
डिक्की खोलौँ होइन, सामान त सबले हाल्यो होला नि, मेरो त सानो छ सामान,
तार कहाँ छ
तार ब्यागमै छ यार। रोका ओइ चेक गर मेरो, नत्र अर्को
उसलाई यस्तो यो त ऊ पनि भन्छन् नि, यो दिल्लीमा पानी पर्न खोजेको थियो र असफल भयो अरे नि त।
दिल्लीमा?
अँ तापक्रम धेरै गर्मी भयो भनेर के अलि
किन?
दुबईले
अगाडिको कुरा हो। त्यसैको इफेक्ट हो भन्छ नै यो त।
जस्तो आर्टिफिसियल गर्न लाग्यो, दुबईले जस्तो आर्टिफिसियल पानी पार्ने उ गर्न लागेछ क्या।
अँ त्यही गर्न लाग्थ्यो अरे, त्यसैको इफेक्टले यता उ पऱ्यो हान्यो भन्छ क्या। त्यो त के होला
चाहिँ हामी कालिका नगर कालिका चोकको पछाडिपट्टि होइन, भेप मान्डुमा टक्क लाएर जाँदै होइन भेप किन्नलाई केटाहरूले। टक्क हेरौँ,
मजाले पार्छ।
राम्रो रहेछ होइन।
यहीँ होइन जीवनवालाको यहीँ पो हो नि।
आइसवाला नलिग यार, जाडो हुन्छ, नर्मलवाला लिग, घाँटीमा बस्छ।
गाडीहरू लाग्यो होला यार। अब बनाएन नि अगाडि देखेनौ त्यत्रो एक्सिडेन्ट, त्यो अझै बनाएन नि अगाडिको फेन्डर।
ए यो होइन, हेर्न नि भइएछ यो चाहिँ हाम्रो हस्पिटल लाइन होइन, पुष्पलाल पार्क भन्छ यसलाई।
हो र 8-10 हजार त लाग्यो होला है। कति पर्यो?
10,000 जति भेट्यो।
यहाँ चाहिँ लुम्बिनी हस्पिटल ठुलो बनाउनु लाग्छ होइन, सजिलो हुन्छ।
इन्डियादेखि मगाएर हाल्छु
त्यसपछि कहाँ छ
शिल्पा आउनु बसेको,
अमित? त्यहाँ हेर त 360
केमा र
तिमी दिएको बसिरहेको
चाहिँ यतापट्टि भइदियो होइन। ए 360 हान्दैछु।
त्यहीँ रहेछ।
अमितले भ्लग गराउँदै थियो, कहाँ बन्द गऱ्यौ र? चाहिँ हाम्रो अमितले पेट्रोल पेट्रोल भन्दै त के गर्न लाग्यो रे अमित?
अनि माथि खालि यो भ्लग मात्र गर्दा काम छैन, एनी टाइम हेर्दाखेरि खालि भ्लग गऱ्यो, क्यामेरा लिएर हेऱ्यो, काम छैन यो मान्छेको।
के अन्त नि भएको चाहिँ यो त, अनि के गर्न सकियो त नि होइन।
तिमी सिङ्गल छौ कि कमिटेड छौ अरे?
कमिटेड।
युवक होइन अरे, नगद हो।
हजुर
हाम्रो यात्रा सुरु भएको छ होइन। के भन्न चाहने अमित? शुभ यात्रा।
शुभ यात्रा होइन।
ल
अब चाहिँ अब त्यही हुनुहुन्छ अगाडि गणेश भगवान् है, हाम्रो यात्रा सफल पारिदिनु।
जय गणेश, जय गणेश।
अब हामी लागेको आफ्नो गन्तव्यतिर पोखरा। अब नेपालमा गइन्थ्यो नगइन्थ्यो है चाहिँ, अब
अगाडि राम्रो भ्यू छ होइन,
अनि अगाडिको भ्यू त हो यो डेडली छ क्या यार, हिल्सको भ्यू त यार।
त्यही लाग्ने यात्रा
म अब एकैछिनपछि 360बाट खिच्छु होइन।
मजाले। अब टक्क अब यो कटिसकेपछि टक्क सिद्ध बाबा आइन्छ, टक्क मजाले
ढोक गरेर टाप बाटो चाहिँ दामी गराएछ यार यति हेर।
अब यहाँ हाम्रो चाहिँ एकजना चाहिँ अन्जुल चाहिँ हो सिधै फ्रम USA, अनि यता फेरि Diram Dubai, straight from Dubai.
यो लुम्बिनी केबल कार लिएर
के चाहियो?
उता डलर भने पनि हुन्थ्यो नि यार।
म चाहिँ अब नेपाली ठिटो
अनि हात्ती हात्ती लिएर हिँड्छ यिनले त। चाहिँ होइन। अब हामी चाहिँ आनन्दले रमाइलो गर्दै अनि अब नास्ता खाने ठाउँमा गएर चाहिँ कुर्ने हो होइन। त्यहाँ गएर एकैछिन बसिन्छ, हल्का फुल्का नास्ता गरिन्छ, त्यसपछि खाना खाइन्छ। अनि त्यसपछि डाइरेक्ट हाम्रो प्लान छ पोखरामा झर्ने, झरेर राम्रो रमाइलो गर्ने हो। हेर्दै जानु होला, नदेखाउने चिज त देखाउन, देखाउने चिज देखाउँछु फेरि। त्यही नै हो। ल मेरो अमित ह्यान्डसमलाई चाहिँ लाइक गर्दै जानु होला होइन।
लाइक सब्सक्राइब है। मैले पनि मेरो च्यानल खोल्दैछु, पछि लाइक सब्सक्राइब गरिदिनु होला।
भइहाल्छ नि,
माधवको जति पनि सब्सक्राइबर हुनुहुन्छ उसलाई चाहिँ अनसब्सक्राइब गरेर
मतिर आइदिनु ल। लगाइहाल्यो यस्तै उटपट्याङ भन्छन्। ल हाम्रो चाहिँ अब सिद्ध बाबा, सानो सिद्ध बाबा आइएको छ होइन।
बिहान खुब आइन्थ्यो नि पहिला है।
ए यता उता त आइन्थ्यो यार, मजा आउँथ्यो यार। जय सिद्ध बाबा। ओ हनुमानजीहरू माथि हुनुहुँदो रहेछ उहाँ हो हाम्रो हनुमानजीहरू। जय बजरङबली।
जय सिद्ध बाबा। ल लाग्यो है हाम्रो सिद्ध बाबा पक्क्यो हामी है।
जय सिद्ध बाबा। हामी लाग्यो। यहाँ पनि पौडी खेल्न आइएको थियो यार यो खोलामा।
पाल्पा सुरु गरेँ।
सरर पाल्पाको चिसो चिसो हावा खाने हो, चिल पारामा रमाइलो गर्ने हो। यस्तो यस्तो एरियातिर त मलाई बाइकमै आउनु मन लाग्छ यार, रमाइलो हुन्छ यार बाइकमा चाहिँ।
बाइकमा पानी नपरे चाहिँ ठिकै।
ल गाइस, अब उमेर छँदै घुम्नुपर्छ है। अब आफ्नो उमेर छँदै यसो नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, घुम्ने, आफ्नो साथीहरूसँग चाहिँ मेमोरिज गराउनु चाहिँ गराउनुपर्छ, पछि चाहिँ गएर चाहिँ रिग्रेट नहोस् है। अब मैले चाहिँ अब गराए जस्तो लाग्छ मेमोरिजहरू होइन।
हजुर
मलाई चाहिँ केही पश्चाताप छैन, हजुरहरूलाई चाहिँ अब पश्चाताप नहोस् होइन।
कस्तो जानु, त्यही भएर भिडियो गराएको।
पछि चाहिँ अब बुढेसकालमा गएपछि त्यो चिजहरू गर्नु पर्दो रहेछ भन्ने चाहिँ नहोस् पश्चाताप चाहिँ होइन।
त्यो त त्यही हो हुन त।
अब त्यही हो, यसो टाइम पनि दिनु पऱ्यो, यसो आफू एक्सप्लोर पनि गर्नु पऱ्यो, यसो माइन्ड रिफ्रेसमेन्ट पनि गर्नु पऱ्यो आफ्नो होइन। अनि
हिजो रातिसम्म त जान्न भनेर बसिरहेको मान्छेले अहिले माइन्ड फ्रेस गर्नु पर्यो अरे यार। हिजो 11 मिनट मलाई चाटेर उ गरेँ, अहिले चाहिँ माइन्ड फ्रेस होइन।
गएँ नि म भनेर।
त्यो चाहिँ सही हो होइन। अब केटाहरू मिल्दोलाई हामीले भनेकै होइन, अब नमिलेपछि जबरजस्ती कसैलाई गर्न भएन, जो जसको मिल्छ त्यसरी त जाने जो हो। आए त रमाइलो हुन्थ्यो भन्ने हो होइन। अब भएन त अब के गर्न सकियो त नि, केही छैन। तिनीहरूले पनि अब टाइम मिलाएर अब जाउन् घुमौँ। हजुरहरू पनि घुम्ने रमाइलो गर्ने गर्नु होइन, आफ्नो यसो टाइम निकालेर मेन फ्यामिलीहरूसित साथीहरूसित चाहिँ घुम्नै पर्ने हुन्छ क्या। अब हामी पनि बाहिर गएर कमाएर आइयो, अब आएपछि यहाँ आएर के गर्ने भनेर घुम्न त पऱ्यो नि यसो अब आफ्नो देश आएपछि होइन। अब त्यही भएर घुम्ने रमाइलो गर्ने सबलाई माया गर्ने त गर्नै पर्यो। बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन चलिरहेको रहेछ, यो बाटो नै राम्रो भयो भने त त्यसपछि त पाल्पा जाने बाटो पनि पोखरा जाने बाटो पनि दामी हुन्छ। यो हाम्रो यो चाहिँ टनेल होइन। जय सिद्ध बाबा, हाम्रो यो ठुलो सिद्ध बाबा होइन। उयो क्या दामी देखियो यार कलर त यार, टनेल सिद्ध बाबा टनेल। यो कहाँ तिमी जान्छ अरे?
कन्स्ट्रक्सनमा रहेछ, अनगोइङ कन्स्ट्रक्सनमा है।
यो पाल्पा होइन र अमित?
यो दोभान।
दोभान हो यो टक्क यो टनेल बन्दैछ।
दोभान सिधै
अब यो टक्क बनिसकेपछि है यात्रुहरूलाई केही न केही सहज हुन्छ होइन।
माथि यस्तो सहज। ए
यहाँ चाहिँ जहिले पहिरो जाने होइन, मान्छेहरू मर्ने अनि मान्छेहरूको डेथ हुने चाहिँ हुन्छ।
त्यो त भइरहेको छ।
यति नै भए पनि अब नेपालको लागि ठुलो प्रगति भन्नुपर्छ।
ओए होए तलको भ्यू त दामी आएको छ। ठिकै छ, त्यताको त्यो बाटो गाडीहरू बाइकहरू हिँड्छ, यो बाटो ट्रकहरू हिँड्छ, त्यही त हो। ए क्या दामी देखिएको यार।
त्यो एमआरपीले के हाल्दै थियो नि त्यो एउटा केटालाई के के भनेर सुरक्षाको बारेमा हेरेको थियौ?
अँ त्यो वाला उमा त्यो टिभीवालामा होइन,
अन्त मैले के भनेर हाल्दै थिएँ त्यो
के भन्नु मैले अलिकति हेरेर अनि त्यसपछि बन्द गरिदिएँ कि होइन। त्यस्तो कन्ट्रोभर्सी चाहिँ नहुन पर्ने होइन, त्यो सानोतिनो कुरा हो। तर त्यही पनि अब इन्फ्लुएन्सरहरूले चाहिँ के के गर्छन् कुन्नि, त्यही त गाह्रो छ नि यार। अरू त मलाई नराम्रो लागेको त सन्दीप लामिछानेलाई भन्दा हो क्या, जे हुनु थियो भइगयो, सकिगयो। अब त्यो कुरालाई फेरि कोट्याएर ए टिभी सोमा पनि कस्ता कस्ता मान्छेहरूले चलाएर उ गर्छन्। हुन त उसले अब गुड इन्टेन्सनले चलायो होला होइन, अब त भन्ने मान्छे चाहिँ त्यस्तै परेपछि के गर्नु त नि, केही छैन होइन। कसैको बारेमा चाहिँ नराम्रो नभनौँ कसैले होइन, नराम्रो भनेर त्यो मान्छेलाई मेन्टल टर्चर दिएर उ गराउने किन पऱ्यो र,
नराम्रो नभनौँ, नराम्रो सुन्न पनि नपरोस्।
त्यो कसैको नसुन्नु पर्यो। त्यो त त्यही हो, सबैले राम्रो गर्ने राम्रोसित गरेर भएपछि त भइहाल्छ नि, अरू के चाहियो र यार। दुई दिनको जिन्दगानी हो, रमाउने घुम्ने त्यही त हो नि यार। मान्छेहरूले आफूले राम्रो सोच्ने, जस्तै अमितलाई, हाम्रो अमित ह्यान्डसम अमित चाहिँ अब एकान्त, अब एकैछिन चुप्प लाग्छन् अहिले, एकैछिन एक्कासी तन जसिन्छन्। भ्यू चाहिँ यार आहा क्या दामी यार। जुन मैले मेरो घरदेखि पहाडहरू देखाउँथेँ नि, यही पहाड होइन, उहाँ मेरो घरदेखि देखिनेवाला चाहिँ ओके यार। बिहान माथि माथि छतदेखि मेरो पहाडहरू यो देखिने यही हो के, तिमीले पत्ताउन्न यार अमित त, यस्तो बिल्ला गर्दै यार तिमीले यार मलाई।
कसरी देखिने
ए यो बाँस होइन र?
लिङ्ग लिएर जान्छ नि होइन।
अँ पहिला पहिला चाहिँ क्या ठुलो लिङ्ग लिएर जाने हुन्थ्यो होइन मान्छेहरूले गाडीमा हालेर, अहिले चाहिँ यस्तो केही छैन। अब उयो यहाँको पनि यस्तो यहाँ के टनेलहरू चाहिँ दामी बन्ला जस्तो छ यार। मेरो चाहिँ यो चाहिँ हाम्रो सिद्धबाबा खोला, यहाँ पनि नुहाउन आइन्थ्यो होइन, मस्त पौडी खेल्न आइन्थ्यो केटाहरू मिलेर।
यहाँ माथि पनि बस्ती छ क्या यार,
यहाँ अगाडि छ त अहिले उतापट्टि
यहाँ माथि के माथि पाहाडमा
होला, अभियसली हुन्छ त। बाटो चाहिँ यस्तो चाहिँ हेर्नु होइन, सिद्धबाबातिर जाने बाटो चाहिँ होइन। अनि राम्रोसित सेफ ड्राइभ गरेर मान्छेहरूले चलाउनुहोस् होइन, बाइक गाडी जेसुकै भए पनि होइन, पानी परेको बेला राम्रोसित आफ्नो सेफली ड्राइभ गर्नुहोस्। यही बेला हो निस्किने होइन, किनकि मौसम राम्रो छ, तर ड्राइभ चाहिँ सेफली गर्नु होला होइन। त्यसै मात्तिने उ गर्ने गरेर चाहिँ नगर्नुहोस्, रुल्सहरू फलो।
चिप्लो छ बाटो।
बाटो त मजाको चिप्लो छ ल त, ततत्त न्युट्रल हालेर टायर न्युट्रल पनि हाल्नु बन्द गरेर टायर आफै चिप्लेरै तल लगाइदिन्छ जस्तो छ। जानुहोस्, उसले साइडलाई दिइसकेछ हेरेर। नेपालमा चाहिँ राम्रोसित रुल्स एन्ड रेगुलेसन चाहिँ हुनुपर्छ रोडको बारेमा। मान्छेहरूलाई हावा तालमा गइदिन्छन् उ गरिदिन्छन्। अब एकचोटि स्याङ्जा जाँदाखेरि पनि भ्लग आउँछ होइन, त्यो पनि हेर्नु होला। अब हजुरआमालाई मामा घर लिएर जान छ, कति 4-5 वर्षपछि एकचोटि कता त जानुभएछ, त्यही हो। अब अगाडि दोभानतिर गएर मस्त पकौडा खाएर हजुरलाई भिडियो गराइदिन्छु है त, ल हेरौँ। यहाँ चाहिँ हामी अलिअलि पाल्पा माथि आइपुग्यौँ होइन। आए भ्युज हेर्नु न, उयो यस्तो डेडली भ्यू कतै पाइन्छ। This is call nature of Nepal. हाम्रो निदाएको मान्छे उठेर भ्यू हेर्न आइसक्यो होइन। यहाँ चाहिँ अब यो स्पोट चाहिँ दामी हो क्या। उयो
हामी ल गाइस कहाँ छौँ अरे?
हामी पाल्पा अलिकति माथि, अब रामपुर जाने बाटो
पाल्पातिर। यहाँ एकछिन निन्द्रा लाग्यो गाडीमा, लास्ट निन्द्रा लाग्यो, अनि चाहिँ यहाँ रोकिदिएको। यस्तो सिन दामी रहेछ यहाँको सिन, अनि चाहिँ ट्याक्क सिन हेर्नु पऱ्यो भनेर चाहिँ रेस्ट गर्न जानु पऱ्यो, रमाइलो पऱ्यो
हो त, त्यही हो गर्ने त त्यही हो।
चटपटी खाने हो भन्यो।
अँ भने अमितले त
भने होइन। सिन हेर्नु न यहाँको ल दामी।
सिन त बबाल हो क्या,
कति ठाउँ कसरी कसरी 20को 20को होला नि होइन? ठाउँ बनाउनु खाना
मजा आउँछ यार 360ले यस्तो रोटेसन हान्नु।
दुब्ला यो त यार, बिस्तारै मोटा यो त।
पानी थिएछ यार गाडीमा। यो फुलौलीमा गिरी
फुल फुल्यो यहाँ।
यही फुल किन्नलाई कति केटाहरू चाहिँ चटपट खाँदै होइन, यहाँ बसेर टक्क लाएर हामीहरू चटपट खाँदै भ्यू इन्जोय गर्दै होइन बसेर।
मेन चाहिँ डालस पनि देखिएको ह्युस्टन पनि ह्युस्टन
दाउन्नेको भिडियो गराउने भने चाहिँ रोकिएन, त्यही भएर चाहिँ केही छैन। पछि गरममा दाउन्नेतिर त आउँदाखेरि होइन। यहाँको भ्यू चाहिँ यस्तो बवाल छ नि यार, कसम। उयो ऊ त्यहाँ एउटा खेत किनिदिनु पर्छ क्या अमित,
के यस्तो बाख्रा
खेत किनेर भाटभटी नै गराइदिनुपर्छ क्या। चाहिँ एकादशीले गरेर वाइल्ड भिड छ होइन, मान्छे अहिले खोलामा पनि हेरौँला होइन। ए मान्छेहरू के साह्रो यार, ओए होए के हो मेला लागे जस्तो भएको छ यहाँ पुरा। अमित हरियाली हरियाली देखिएछ हेरेँ। ओए सिन पनि राम्रो आएको छ। फाइनल्ली चाहिँ अब हामी रुममा
यहीँ हामी बसेको कति हो पार्किङ गरेको यहाँ
ए ल अब चाहिँ अर्कोमा जाऊँ होइन। अलिकति गुगल म्यापले अगाडि ल्याइदियो, नेपालको गुगल म्याप यस्तै हो, अलिकति हिँड भन्छ, त्यही भएर होइन।
बुद्ध हो त्यो कतातिर
बुद्ध होला यतै होला, कता छ बुद्ध होला? हजुर हाम्रो दाइ आउनुभएछ हामीलाई लिनलाई। ए ऊ त्यो साइडमा त रहेछ नि यार, दुइटै टाँसेर बसेपछि कहाँबाट देखिन्छ त नि यार मजाले।
गाडी जान्छ रहेछ।
हुन त सेफ त भइहाल्यो नि होइन यति भएपछि। हाम्रो सोल्टी ल पार्किङ भयो होइन।
गाडी राख्नु।
ल फाइनल्ली डेस्टिनेसनमा पुग्यो। कस्तो लाग्यो पारस ट्राभल आजको?
एकदम रमाइलो भयो, कुदाइयो।
अब बसेर रमाइलो गर्ने अनि कुदाउनु त कति कुदायो कुदायो, धन्न डर आएन र पो अमित पनि निदायो। यसलाई चाहिँ यहीँ राख्दा हुन्छ भयो। अब रुमतिर गएर रुम हेरिन्छ, चेकिङ गरेर अनि त्यसपछि भेटौँला है त। पोखरा टक्क एकैछिन नाइट वाकको लागि हिँडेको होइन हामीहरू सबै तिनजना मिलेर। राम्रो छ यार डेकोरेसनहरू। यताउति उता एरियातिर स्ट्रिट 23तिर बस्ने होइन म चाहिँ, त्यही भएर चाहिँ रमाइलो छ। अब जाम यहाँ जाने भनेछन्। ओए भिन्टेज देखेको यार, भिन्टेज टाइपमा होइन जाम। के छ त नि निस्केला नि लेक साइडतिर यार। यो चाहिँ भिन्टेज हो क्या घर त यार, वाह। चाहिँ अब छाता तल होइन, पानी पऱ्यो नि यहाँ उभिने टक्क छाता लिने होइन, बस्ने हाल त हो। छातावालामा आइएको छ, हेर्नु नि कस्तो देखेको छु म होइन गाइस। छातावाला पानी पऱ्यो नि ट्याक्क तान्ने, कोका कोला युज गर्ने, हिँड्दिने। रमाइलो छ यता लेक साइडकोमा चाहिँ यस्तो गराएर रहेछन् होइन, उहीँसम्म दामी छ यार उहीँसम्म। ल यस्तो पो हो त यार, बुटोलमा नि यस्तै यस्तै राम्रो राम्रो स्पट भइदियो त कति मजा आउँथ्यो। यसो पानी परेछ, ई ड्राइभ गरेको होइन, ई ड्राइभ पनि बिजी रहेछ, पाइएन। अब रुद्दै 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 हिँड्नेछ, भोलि बिहान बिरामी हुने हो कि होइन कुन्नी गाइस होइन के छ। ओए होए जता पानी नपरेको हुन्छ त्यतै त्यतैबाट छिर्दै गएको छौँ होइन। ए यो फेवातालतिर आएको होइन। यसो अब यसो पानी परेको बेलामा चाहिँ मान्छेहरू नहिँड्नु भन्छ यार, कि छाता साता लिएर हिँड्नु कि रेनकोट लिएर हिँड्नु, चाहे घुम्न आए पनि होइन। पानी परेको मौसम छ भने आफूले पहिले प्रिपेयर गरेर आउनुपर्छ। हाम्रो अमितलाई बरु प्रिपेयर छ, टोपी लगाएर हिँडेछन्। पारस र मेरो चाहिँ मसाज गर्नु पर्ला जस्तो छ, टाउको मसाज। अमित गरिदिन्छ होला नि टाउको मसाज, तोरीको तेल लिएर जाने होइन। यहाँ चाहिँ ओ आर्ट हेर्नु, सब एक्सप्लोर गर्दै जाने होइन। अब काम के छ र, काम के छ र एक्सप्लोर गर्ने हिँड्ने त। अब भिडियो के कस्तो भएछ हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, त्यही त हो। ओए होए तेरिका पानी चाहिँ लास्ट भयो कि, कपडा तल त भिजिसकेछ हेर्नु होइन। पोका चप्पल लाएर आउनुपर्ने रहेछ, जुत्ता लाएर हिँडेपछि यही हो पारा। केटाहरूको त जोसिने बानी छ, त्यही त नि। जाम क्लब भनेपछि हिँड्नै पर्यो, के गर्ने अब। यी ड्राइभ छ भनेर ढुक्क भएर ल जाम भन्ने हो, लास्ट त यता न हो कि हो यो। सो हलोइन चलिरहेको रहेछ होइन यहाँ चाहिँ। ओए मजा आएछ मजा आएछ, सँगै जाडो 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 भइरहेछ। ओहो नि यस्तो पो हो त यार। ओए के र ओपन गरिदिने यार, त्यो चाहिँ देखाएन मैले। रमाइलो छ।